अहिले एकातिर देउवा स्वदेश फर्किँदैछन्, अर्कातिर विमानस्थलमा उनको स्वागतका लागि मान्छे उतार्ने होडबाजी छ। अदालतको आदेशले काङ्ग्रेसभित्रको आगोमा फेरि घिउ थपेको छ भने गगन थापा महाधिवेशन जोगाउन दौडधुप गरिरहेका छन्। यी सबै कुरा एकैचोटि किन भइरहेको छ? के यो केवल एउटा संयोग मात्रै हो कि यसको पछाडि कुनै गम्भीर राजनीतिक हिसाब किताब लुकेको छ? आखिर देउवालाई फेरि फ्रन्टलाइनमा ल्याउने खेल कसले खेलिरहेको छ? कतै यो देउवालाई अघि सारेर गगन सेक्ने रविको मास्टर प्लान त होइन? पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा बिहिबार काठमाडौँ ओर्लिँदैछन्। फागुन 21 को चुनावअघि नै उपचारका लागि सिङ्गापुर पुगेका देउवा लामो समयपछि फर्किन लागेका हुन्। बाहिरबाट हेर्दा यो एउटा बिरामी नेता उपचारपछि नियमित स्वदेश फिर्ती जस्तो देखिन्छ, तर बालुवाटार, बुढानीलकण्ठ र घन्टीघरको भित्री रणनीतिले अर्कै दृश्य देखाउँछ। देउवाको यो कमब्याक अकस्मात होइन। यसको पछाडि सर्वोच्चको विवादास्पद आदेश र रासोपा सभापति रवि लामिछानेको भित्री रणनीतिको ठूलो हात रहेको चर्चा राजनैतिक वृत्तमा छ। यो बुझ्न काङ्ग्रेसको चौघेराभन्दा अलि बाहिर निस्किनुपर्छ। रासोपा अहिले देशकै सबैभन्दा ठूलो राजनीतिक शक्ति बनेको छ, तर रविका लागि सबैभन्दा ठूलो चुनौती भनेकै यही जनमतलाई अर्को चुनावसम्म जोगाइराख्नु हो। जेनजी आन्दोलनको आक्रोश र असन्तुष्टिको लहर चढेर रासोपाले सत्ता त कब्जा गर्यो, तर त्यो लहर सधैँ यस्तै रहन्छ भन्ने ग्यारेन्टी छैन। त्यसैले सरकार चलाउँदा चलाउँदै प्रतिपक्षलाई कसरी अल्झाइराख्ने भन्नेमा रविको मुख्य ध्यान केन्द्रित देखिन्छ। यहाँनिर आउँछन् गगन थापा। गगन अहिले न संसदमा छन् न त सरकारमा, तर उनी काङ्ग्रेसभित्र नयाँ पुस्ताको सबैभन्दा आशा लाग्दा र बलिया अनुहार हुन्। यदि गगनले पुराना नेताहरूको छायाबाट काङ्ग्रेसलाई मुक्त पारेर पुनर्गठन गर्न सके भने काङ्ग्रेस फेरि जुर्मुराउन सक्छ र अर्को निर्वाचनमा गगन काङ्ग्रेसको तर्फबाट भावी प्रधानमन्त्रीका रूपमा अघि सरे भने त्यो रासोपाका लागि सबैभन्दा ठुलो टाउको दुखाइ बन्नेछ। रवि प्रधानमन्त्री बन्न चाहन्छन्, गगन पनि प्रधानमन्त्रीकै दौडमा छन्। आज सार्वजनिक मञ्चमा दाजुभाइ भनेर अँगालो हाले पनि भोलिको राजनीतिक अस्तित्वको लडाईँ निकै निर्दयी हुनेवाला छ। रवि र गगनको यो टसल नयाँ होइन, यसको पुरानै हिसाब किताब छ। जब रवि सहकारी काण्डमा मुसिएका थिए, संसददेखि सडकसम्म उनलाई नङ्ग्याउने र प्रमाण देखाउने मुख्य मान्छे गगन नै थिए। गगनले संसदको रोस्ट्रममै उभिएर कागजपत्र देखाएका थिए। त्यसकै झोकमा तत्कालीन गृहमन्त्री रविले चुनौती दिँदै भनेका थिए, काङ्ग्रेसले मैले सहकारीबाट ऋण लिएको प्रमाणित गरोस्, म राजनीति छाडिदिन्छु, नत्र गगनले छोड्नु।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन।
माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन देखाउनु भयो भन्ने, उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
रविले त्यो अपमान र घेराबन्दी भुलेका छैनन्। आज सत्ताको साँचो हातमा भएपछि र शक्ति समीकरण आफ्नो अनुकूल बनाएपछि रविले गगनमाथि सोझै आक्रमण गर्नुको साटो देउवा काँड फ्याँकेका हुन्। रविले संसद बाहिर रहेका गगनलाई गलाउने एउटै अचुक उपाय निकालेका छन्, त्यो हो देउवालाई फेरि शक्तिशाली बनाएर फर्काइदिने र काङ्ग्रेसभित्र गुटबन्दी बढाएर पार्टी फुटको सङ्घारमा पुर्याइदिने। यी दुवैजना लोकतान्त्रिक दलका प्रमुख हुन्। रवि सत्ताको बागडोर सम्हालिरहेका छन्, गगन संसद बाहिर सङ्घर्ष गर्दैछन्। तर गगनले फेरि सङ्गठन विस्तार गर्दै रासोपा सरकारका कमजोरीमाथि आक्रमण बढाउन थाले भने रविका लागि परिस्थिति प्रतिकूल बन्न सक्छ। त्यसैले गगनलाई आफ्नै घरभित्र अल्झाउनुमै रविको कल्याण छ। आज कम्युनिस्टहरूको साख ओह्रालो लागेको छ। जेनजी आन्दोलनको रापमा रासोपाले बाजी मारे पनि उनीहरूलाई राम्ररी थाहा छ, उनीहरूको असली प्रतिस्पर्धी एमाले या नेकपा होइनन्, गगन विश्वप्रकाशको नयाँ काङ्ग्रेस नै हो।
जनता पुराना अनुहारसँग वाक्क भए पनि गगन विश्वप्रकाश जस्ता युवा र बौद्धिक नेतामाथि अझै भरोसा गर्छन्। गगनको लक्ष्य आगामी चुनावमा काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाएर देशको नेतृत्व सम्हाल्नु हो। उता अर्को चुनावपछि जसरी पनि सिंहदरबार छिर्ने दाउमा रवि आफै छन्। यदि काङ्ग्रेसमा देउवा, एमालेमा ओली र नेकपामा प्रचण्ड नै सर्वेसर्वा भइरहे भने रासोपालाई हामी मात्रै नयाँ र विकल्प हौँ भनेर सेन्टिमेन्ट बेच्न सजिलो हुन्छ। तर काङ्ग्रेसको कमान गगनको हातमा गयो भने रासोपालाई सबैभन्दा ठुलो चुनौती हुनेछ। त्यसैले गगनलाई उठ्न नदिनु नै रासोपाको भविष्य सुरक्षित गर्नु हो भन्ने रविले राम्रोसँग बुझेका छन्। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन् भन्ने प्रमाण देउवाको यो फिर्तीले फेरि देखाएको छ। हिजोसम्म देउवालाई भ्रष्टाचारको आरोपमा जेल हाल्नुपर्छ भन्ने, सम्पत्ति शुद्धिकरणमा तान्नुपर्छ भन्ने र देउवा शैलीको घोर विरोध गर्ने रासोपाका नेताहरू नै आज देउवाको फिर्तीका लागि बाटो खुकुलो पारिदिएका छन्। विमानस्थलमा देउवाको स्वागतका लागि काङ्ग्रेसको देउवा पक्षले शक्ति प्रदर्शनको तयारी गरेको छ। यता एमाले नेता महेश बस्नेतले समेत मोटरसाइकल र्यालीसहित मान्छे उतार्ने चर्चा छ। अर्कोतर्फ सत्तारूढ रासोपाले देउवाका लागि प्रशासनिक र कानुनी बाटो खुकुलो बनाइदिएको छ। हिजोका कट्टर विरोधीहरू आज एउटै मोर्चामा उभिएर देउवाको स्वागतमा लामबद्ध हुनुको एउटै कारण हो, गगनको उदयसँगै उनीहरू सबैको मुटुमा बजेको खतराको घन्टी। काङ्ग्रेसभित्र गृहयुद्ध भइरह्यो भने गगनको सम्पूर्ण ध्यान पार्टी जोगाउनमै बित्छ, सरकार घेर्न पाउँदैनन् र यही नै रविका लागि सबैभन्दा सहज अवस्था हो। प्रतिस्पर्धीलाई हराउन सधैँ बाहिरबाट हान्नु पर्दैन, उसलाई आफ्नै घरको झगडामा अल्झाइदिए पुग्छ। रविले अहिले अपनाएको रणनीति पनि यही हो। रविको रणनीति काङ्ग्रेस फुटाउने भन्दा पनि आन्तरिक किचलो बढाउने देखिन्छ। पार्टी नै फुट्यो भने जनताको सहानुभूति गगनतिर जान सक्छ, तर महाधिवेशनको मिति, नेतृत्वको वैधानिकता र गुटबन्दीमा गगनलाई अल्झाइराख्न सकियो भने रविले सजिलै भन्न पाउँछन्, हेर यी पुराना दलहरू अझै कुर्सीकै लागि मारामार गर्दैछन्। यही नेरेटिभ रासोपाको मुख्य हतियार हो। तर राजनीति केवल गणित होइन, यो खेल उल्टिन पनि सक्छ। गगनले देउवाको यो पुनरागमनलाई पुरानो पुस्ता विरुद्ध नयाँ पुस्ताको निर्णायक लडाईँ बनाएर युवा कार्यकर्तालाई आफ्नो पक्षमा गोलबद्ध गर्न सक्छन्। यदि गगनले यो सङ्कटलाई अवसरमा बदलेर झन बलियो रूपमा निस्किए भने रविको सबै हिसाब किताब उल्टिन सक्छ। यसमा बालेनको फ्याक्टर पनि बिर्सनु हुँदैन। अहिले सरकारको नेतृत्वमा बालेन छन्, तर रविको आफ्नै प्रधानमन्त्री बन्ने भित्री भोग छ। अर्को चुनावसम्म पुग्दा बालेनको लोकप्रियता र रासोपाभित्रको शक्ति सङ्घर्षले धेरै कुरा निर्धारण गर्नेछ। त्यसैले रविले आफ्नो राजनीतिक भविष्यका लागि अहिलेदेखि घेराबन्दी सुरु गरेका हुन्। देउवा काठमाडौँ ओर्लिएपछि काङ्ग्रेसमा के हुन्छ? खेलको मुख्य टर्निङ पोइन्ट यही हो। यदि देउवा चुपचाप बसे भने यो चर्चा सेलाउनेछ, तर यदि देउवा फेरि शक्ति केन्द्र बन्न खोजे र गगनको महाधिवेशन रणनीतिमा धक्का लाग्यो भने त्यसको कम्पन पुरै देशको राजनीतिमा महसुस हुनेछ। त्यसैले विमानस्थलमा जम्मा हुने भिड केवल स्वागतको भिड होइन, त्यो गगनमाथिको दबाव हो र पुराना शक्तिहरूको बिउतिने प्रयास हो। आगामी निर्वाचनको असली लडाईँको बिगुल बजिसकेको छ। एकातिर रवि छन्, जसलाई आफै प्रधानमन्त्री बन्ने बाटो सफा गर्नु छ। अर्कोतिर गगन छन्, जसलाई काङ्ग्रेस सुधारेर देशको नेतृत्व लिनु छ। अनि बीचमा देउवा छन्, जसको राजनीतिक सक्रियताले गगनको बाटो छेक्न पनि सक्छ या झन फराकिलो बनाइदिन पनि सक्छ। त्यसैले मुख्य प्रश्न देउवा किन फर्किए भन्ने होइन, देउवा फर्किएपछि सबैभन्दा ठुलो राजनीतिक लाभ कसले लिन्छ भन्ने हो। यदि त्यो लाभ रविको पोल्टामा पुग्यो भने यो केवल संयोग हुने छैन, रविको मास्टर प्लान पनि सफल हुनेछ।